नमस्ते, स्वागत छ नेपाली न्युजमा। म लोकेन्द्र शाही। भारतको पुणे महाराष्ट्रबाट भारतमा अलपत्र परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया भिडियो अन्त्यसम्म हेरेर सेयर गर्नुहोला। चाइनाको ओमान सहरबाट सुरुवात भई विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण हुने खतरा देखिएपछि सरकारले अन्तर्राष्ट्रिय सीमानाका बन्द गरेको हो। सीमानाका बन्दसँगै भारतमा 21 दिन लामो लकडाउन केन्द्र सरकार पीएम नरेन्द्र मोदीले घोषणा गरेपछि होटल तथा कल कारखानामा काम गर्ने हजारौं नेपालीहरू भारतमा अलपत्र परेका छन्। भारत लकडाउनको 9 दिन पुग्दा पुनाको विशाल नगरमा 24 जनालाई खान बस्नको समस्यासँगै अलपत्र परेका छन् भन्ने खबर सामाजिक सञ्जाल फेसबुकमा एक फोटो पोस्ट भएपछि पुनामै बस्ने एक समाजसेवी एआर जोशी खतिवडाको नजर त्यसै फोटोमा परेछ। यस्तो सङ्कटको घडीमा आपद विपद परेका बेला आफ्नै ज्यान धरापमा राखेर भारतीय प्रशासनसँग सहकार्य गर्दै एआर जोशी खतिवडा, समाजसेवी छत्र उखेडा, समाजसेवी करण सुनार ती पीडितहरू भएको ठाउँमा पुगेर केही खाद्यान्न राहत समेत वितरण गर्नुभएको छ। पीडितहरूमा 5 जना लेडिज रहेका छन् भने 19 जना जेन्ट्स रहेका छन्। अलपत्र परेका 24 जना सुदूरपश्चिम अछामका ढकारी गाउँपालिकाका हुन्। दर्शकवृन्द, नेपाली न्युज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने एकपटक च्यानल सब्सक्राइब गरेर छेउमै रहेको घन्टीलाई थिच्नुहोला अनि भिडियो लाइक गरेर कमेन्ट गरेर सेयर गर्न भने नभुल्नुहोला। हस् दर्शकवृन्द, पुनाको विशाल नगरमा अलपत्र परेका 24 जनालाई प्रत्यक्ष राहत वितरण गर्न गएका समाजसेवी लोकराज ढकालको यो रिपोर्ट।
नमस्ते, म लोकराज जोशी। एकछिन, इन्डियाको पुणे स्थित, इन्डिया महाराष्ट्र स्थित पुणेमा, एरियाको नाम विशाल नगर न्यू डिपी रोडमा अलपत्र पर्नुभएका हाम्रा नेपाली दाजुभाइ लाई केही उहाँको सुझाव सल्लाह, केही सक्दो राहत सङ्कलन गर्दै हामी यो ठाउँमा आइपुगेका छौँ। हिजो रातिदेखि फेसबुक सामाजिक सञ्जालमा धेरै मान्छेहरूको पोस्ट देखेर अथवा मैले प्रत्यक्ष उहाँसँग कन्ट्याक्ट गरेर अहिले हरेक समस्याको बावजुद पनि म यो ठाउँमा आइसकेको छु। यहाँ पीडितका समस्याहरूलाई म यो फेसबुक लाइभ अनुसार समावेश गर्नेछु। म पहिला यहाँ होटलमा काम गर्ने एकजना दाईसँग सोध्न चाहन्छु। हजुरको नाम?
मेरो करणनाथ।
अलि जोरसँग। करणनाथ।
करणनाथ।
उहाँ कतिजना हुनुहुन्छ यहाँ?
यहाँ 23 जना छन् टोटल।
23 जना हुनुहुन्छ। अनि उहाँहरू कहाँबाट आउनुभयो हो?
मेरो अहमदनगरबाट।
अमननगरबाट। कति तारिक आउनुभयो यहाँ?
यिनीहरू 21 गते आयो।
21 गते है। ए, अनि उहाँ सबै कतिजना आउनुभयो? 23 जना।
उहाँबाट त आएका 20 जना हुन्, अब हामी लगायत 23 जना छौँ।
20 जना। हजुर, 23 जना। लेडिज कतिजना?
लेडिज 5 जना,
5 जना लेडिज। जेन्ट्स
जेन्ट्स अब 18 भए।
18 जना। अनि अहिलेसम्म तपाईँले व्यवस्था कसरी गरिराख्नु भएको छ यहाँहरूलाई?
अब यहाँ पैसा, अब कसैसँग पैसा थिएन होइन, अब कोही दुई चारजना थियौँ हामी पैसा पुरा।
हजुर। ए, अनि तपाईँहरूको पीडितको के छ भनाइ?
हाम्रो
तपाईँहरूलाई अहिले समस्या के छ यहाँ?
यस्तै अब सर खानापिनाको समस्या हुनु पऱ्यो। अब कसैसँग पैसा छैन, जो पैसा थियो त्यो सिद्धिसक्यो होइन,
हजुर,
त्यही हो। अब रासन पानी।
प्लिज सक्दो सेयर गरिदिनु होला। अहिले उहाँहरू यहाँ 16 कतिजना बस्नु भएको छ तपाईँ समक्ष?
अहिले यहाँ 16 जना छ सर।
16 जना हुनुहुन्छ। अनि म एकजना अङ्कलसँग कुरा गर्दै गइरहेको छु, उहाँहरूलाई समस्या के छ, वास्तविक कसरी यहाँ पुग्नुभयो, अनि केही गुनासो छ कि कुनै ट्राभल्सले गर्दा उहाँलाई टिकट काटेर पनि, मसँग टिकट सम्म छ यहाँ, तपाईँलाई म टिकटसम्म पनि देखाउन चाहन्छु। वरदादेवी टुर एन्ड ट्राभल्स, कतिजनाको टिकट काट्नु भएको?
23 जना।
23 जना।
23 जनाको टिकट। कति तारिक नेपाल पठाउँछु भन्नुभएको थियो उहाँहरूले?
हामीले पहिला भन्नुभएको थियो 27 तारिक गाडी जान्छ, 27 तारिक गएन भने 1 तारिक फिक्स जान्छ भनेर भनेको थियो।
एक तारिक जान्छ फिक्सै नै भनेको।
हजुर, त्योभन्दा पछि
आज त्यहाँभन्दा पछि आज 3 तारिक भइगयो, आज हामीलाई केही सुझाव थाहा छैन।
तपाईँले फोन गर्दा उहाँले कन्ट्याक्टमा उहाँ हुनुहुन्छ या हुनुहुन्न?
अब कन्ट्याक्टमा मैले त कन्ट्याक्टमा छैन सर, त्यो कन्ट्याक्ट त भयो,
कन्ट्याक्टमा छन्, आउँछु भन्नुभएको थियो, आएनन्।
हजुर, के उहाँले के भन्नुहुन्छ?
आज आउँछु भनेको थियो, आएन अझ आजसम्म आएन।
हजुर, मैले पनि बिहान उहाँसँग कन्ट्याक्ट गर्न खोजेको थिएँ, कन्ट्याक्ट भएको थियो।
हजुर,
पीडितको पैसा म त्यहाँ लिएर म गएर या मेरो व्यक्तिहरू पठाएर त्यहाँ दिनेछु, उहाँहरूलाई समस्याको समाधान गर्नेछु, राहतको पनि व्यवस्था गर्नेछु भन्नुभएको थियो। तर म अहिले तपाईँ समक्ष आइपुग्दा पनि अहिलेसम्म उहाँको कुनै यहाँ न फोन आएको छ न उहाँहरू यहाँ आइपुग्नु भएको छ। अनि तपाईँहरूलाई खास समस्या के छ अहिले यहाँ?
हामीलाई समस्या त्यही छ सर, हामीलाई खानाको पनि समस्या छ, हामीसित पैसा छैन, यति हामीसित महिलाहरू पनि छन्, हामी यति छौँ, पीडित त्यही हो सर, हामीलाई बढी पीडित त्यही छ।
हजुर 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 हजुर
यहाँ बसेको छ, यहाँ राति मच्छरले पनि सुत्न दिँदैन, हाम्रो पुरा आङमा मच्छरले काटेर धेरै भइसकेको छ।
हजुर।
हामीलाई समस्या ठुलो त्यो छ।
अनि अब तपाईँको चाहना के त?
हाम्रो चाहना त्यही हो सर, हामीलाई गाडी खुलेपछि अब घर जाने भनेर आएको हामी उताबाट।
प्लिज सक्दो सेयर गरिदिनु होला, सम्पूर्ण साथीहरूमाझ पुर्याइदिनु होला। हजुर
हजुर, अब हाम्रो चाहना त्यही छ। अब हामीलाई यहाँ धेरै पीडित छौँ, अब केही हाम्रो समस्या समाधान समस्याको केही गर्न सकिन्छ भने हामीलाई अब यहाँबाट नेपाल जानको लागि हामी आएका हौँ।
हजुर
21 तारिक यहाँ गाडी छ भनेर आयौँ, गाडी चुकिहाल्यो, गाडी चुकेपछि गाडी बन्द भइहाल्यो, गाडी बन्द भएपछि हाम्रो जाने अब कहाँबाट जाने, जान नसकिने भयो।
हजुर हजुर हजुर।
त्यही भएर गाडी अझै खुल्छ भन्छन्।
गाडी त अब खुल्छ या खुल्दैन, अब तपाईँहरूलाई समस्या छ। किन भन्दा यस्तो समस्याको बावजुद पनि हामी त्यो ठाउँबाट तपाईँको समस्या अनि पीडालाई बुझ्दै आएका छौँ। ठिक छ, तपाईँहरूलाई हुने सहयोग हामी गर्छौँ, तर पनि राज्यले, यहाँको महाराष्ट्र शासनले, यहाँका महाराष्ट्रमा भएका सम्पूर्ण सङ्घ संस्थाहरूले, प्रत्यक्ष व्यक्तिहरूले तपाईँलाई सहयोग गर्नेछन्, सहयोग गर्छु भन्ने भावना देखाएका छन्। सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि यो भिडियोलाई सम्पूर्ण साथीहरूले सेयर गरिदिनु होला। उहाँहरू एकदम पीडित हुनुहुन्छ। म पीडित पक्ष प्रत्यक्ष समावेश भएको छु। उहाँहरूको गुनासो के छ भन्दा उहाँहरू कम्तीमा कति दिन भयो होटलमा बस्नु भएको?
13 दिन हुन लाग्यो आज।
13 दिन जति भयो। कहिले एक साथ खानुहुन्छ, कहिले खानुहुन्न। तपाईँ हेर्न सक्नुहुन्छ यसरी यहाँ न फ्यान छ न केही छ, मच्छडको यस्तो हाहाकार छ, गाह्रो परिस्थिति छ।
तपाईँले गर्दाखेरि
हजुर, तपाईँको भनाइ भनिदिनुहोस्।
हाम्रो भनाइ सबैभन्दा के छ भन्दाखेरि जुन हामीहरू यतिजना थोरै यो होटलको जुन करण दादा हुनुहुन्छ होइन, उहाँ नभइदिएको भए हामी अब अहिले बाहिर रोडमा पनि बस्नुपर्ने सम्भावना हुन्थ्यो।
हजुर हजुर हजुर
तैपनि यो मालिक पनि यो यहाँको राम्रो रहेछ, त्यो कारणले गर्दाखेरि हामीलाई यो बासहरू एउटा भइरहेछ।
हजुर
तैपनि यहाँ त प्रब्लम त धेरै छ, हाम्रो मच्छरहरू छ, हाम्रो सुत्न पाइन्छ, कहिले सुत्दैन, दिनमा सुतिरहेको छन् सबै साथीहरूले अहिले।
हजुर।
अब त्यो गर्दाखेरि हामीहरू सबै साथीहरूभन्दा गाडीको समस्याले गर्दा नि यो भयो भन्दाखेरि छिटो यहाँबाट हामी केही गाडी खाना ग्यासहरू सब भइरहेछ, तैपनि बिहान बेलुका नखाए पनि बसिरहेछौँ। तैपनि यहाँबाट छिटो भन्दा छिटो गाडी खुलिदिएको भए, लकडाउन खुलेको भए हामी यहाँबाट जानेछौँ भन्ने यस्तो थियो भनाइ।
ए, अनि तपाईँले अहिले खाना कसरी खाइराख्नु भएको छ?
खाना 3-4 जनासँग हाम्रो पैसा थियो, 7-8 हजार मसँग थियो, दाइसँग थियो 7-8 हजार, त्यो पनि सिद्धिन लागिसक्यो।
हजुर हजुर हजुर
जुन भएको आधा पैसा जति हामी त्यो डिपोजिट त्यो उसको यो ट्राभलको लागि डिपोजिट गरेका थियौँ, त्यो टिकट छँदैछ, यो नभयो।
हजुर। तपाईँ यो ट्राभल्सको बारेमा केही भनिदिनुहोस्, तपाईँले दिएको दुःख पीडा। तपाईँले कुन ट्राभल्सको टिकट काट्नु भएको थियो देखाइदिनु होला, देखाइदिनु होला यता।
यो बर्दादेवी टुर एन्ड ट्राभल्समा टिकट काटेको, यो
हजुर, तपाईँले कतिजनाले टिकट काट्नु भएको थियो?
23 जनाको टिकट काट्यौँ हामीले,
तपाईँले पेसकी स्वरूप कति दिनुभएको थियो?
त्यसको स्वरूप 30,000 दियौँ हामीले।
30,000। अनि उहाँले फेरि त्योभन्दा तपाईँले सम्पर्क गर्नुभयो कि गर्नु भएन?
सम्पर्क हामीले 27 तारिक गऱ्यौँ, 27 तारिक गाडी यहाँबाट जान्छ भन्नुभएको थियो उनले।
हजुर
त्यो दिन पनि छैन भनेपछि 1 तारिक भन्नुभयो, त्यो फेरि हामी 27 तारिक फोन गरेर भन्नुभयो 1 तारिक फिक्स छ गाडी भन्नुभयो।
हजुर
फेरि 1 तारिक आयो, फोन गर्नुभयो, फोन लकडाउनको कारणले गर्दाखेरि भन्नुभयो। फेरि दादासँग सम्पर्क गर्नुभयो, म नसँग त फोन थिएन, कन्ट्याक्ट भएन, दादासँग भएको थियो, खै के भयो त्यहाँपछि मान्छे पनि आउनु भएन।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि अहिलेसम्म
तपाईँको चाहना के? अब तपाईँको टिकट काटेको पैसा फिर्ता माग्नुहुन्छ कि नै ठिकै छ, हामी जुन दिन बस खुल्नला त्यो दिन जाउँला, उहाँसँगै रहनिदिनुहोस् हाम्रो पैसा भनाइ छ कि तपाईँको भनाइ के छ?
त्यस्तो छैन। जुन हामीले खानाको लागि पनि हामी त्यो नखाएर पनि बसिरहेको थियो, त्यो पैसा भयो त्यो पनि छाक टार्न सजिलो हुन्थ्यो। अनि त्यो पैसा भएर पनि केही त्यहाँ डिपोजिट त्यो जुन लागेको भए त्यो झन् राम्रो हुन्थ्यो हामीलाई त्यो।
हजुर,
हजुर, त्यही कारणले गर्दा त्यो पैसा अब त्यो त्यही पनि हामी एक छाक फिर्ता खानाको लागि पनि चाहियो हामीलाई पैसा, त्यो पैसा पनि सिद्धियो, भएको पैसा सिद्धिसक्यो
तपाईँ त्यो पैसा फिर्ता माग्न चाहनुहुन्छ? हजुर। अनि बस्नलाई पनि त्यति राम्रो व्यवस्था छैन तपाईँहरूलाई, खानालाई त साह्रै गाह्रो छ।
छैन।
अनि तपाईँहरू सबै यतिजना यस्तो महामारी, कोरोनाको महामारी भारतमा यत्रो ठुलो महामारी छ, तर पनि मास्क बिना तपाईँ बसिराख्नु भएको छ, गाह्रो परिस्थिति छ। किन भन्दा अब हामीहरूले गर्न सक्ने सहयोग गर्छौँ।
अनि तपाईँहरूलाई भारतमा रहेको सम्पूर्ण सङ्घ संस्थाहरूले पनि सहयोग गर्नेछन् भन्ने पूर्ण विश्वास, पूर्ण आशा लिएको छु। यस्तो समस्याको बावजुद पनि म तपाईँसँग आएर तपाईँका दुःख पीडालाई बुझ्ने कोसिस गरेको छु। सक्दो सहयोग तपाईँहरूलाई राहत दिने कोसिस गर्नेछौँ। जबसम्म नेपाल यो भारतको लकडाउन खुल्दैन तबसम्म तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा सेफ भएर बस्नुहोला। किन तपाईँको कन्ट्याक्टमा हामी रहनेछौँ। सम्पूर्ण साथीहरू हेर्दै हुनुहुन्छ, प्लिज सक्दो सेयर गरिदिनु होला। अनि तपाईँको चासो के छ? अब तपाईँलाई खानाको समस्या छ सबभन्दा धेरै,
सबैभन्दा खाना
तपाईँहरू पनि बोलिदिनुहोस् पछाडिबाट।
अब हामीहरूलाई खानाको समस्या छ, यता पानी पिउन समस्या छ, खाना यताउता टिकट पनि कमै छ हामीसँग, टिकट हामीले यसमा कमै बुझाएको छ,
हजुर।
एडभान्स बसमा जानुको लागि
अझ पछि पैसा बुझाउन गाह्रो छ हामीलाई।
पैसा रिटर्न गरेर बसमा जाने कि कुन यात्रा गर्ने
अनि तपाईँको अब यो जुन तपाईँले पेस्की स्वरूप वरदादेवी एन्ड टुर ट्राभल्सलाई पेस्की स्वरूप जम्मा गर्नुभएको पैसा छ नि, त्यो पैसा तपाईँ के गर्न फिर्ता लिन चाहनुहुन्छ?
सर अब हामीलाई कस्तो छ भनेदेखि
अलि जोरसँग बोलिदिनु होला।
यो पैसा फिर्ता त हामीलाई नदिँदा गाडी चलेको राम्रो थियो। अब गाडी चल्नु भने त अब पैसामा चाहिने हामीलाई।
अब बन्द खुलेपछि तपाईँ ट्रेन मार्फत नेपाल जान चाहनुहुन्छ कि बसै मार्फत जान सक्नुहुन्छ कि?
अब पैसा मिल्यो त ट्रेनमा खोल्यो त ट्रेनमा पनि जान सक्छौँ हामी। अब।
सजिलो पर्थ्यो हामीलाई।
हजुर
हामीलाई सजिलो त्यही हुन्छ, हामी त पैसा छैन, हामीसित
पटलमा खोलिदियो हो, पटलमा त खोलिहाल्छ तपाईँको होइन?
हजुर
30,000ले पनि हाम्रो सम्पूर्ण।
पैसा दिनु बाँकी छ, पैसा पुरा छैन, पैसा दिनु बाँकी छ, हामीले पेसी मात्र दिएको छ सर।
जाने हो भनेपछि
हजुर, त्यो 30,000ले हाम्रो टिकट त्यहाँ बोर्डरसम्म पुग्ने थियो।
ट्रेन चालु भएपछि पनि समस्या हुने हो।
हजुर
पुगिहाल्छ।
हजुर, ट्रेनमा जाँदाखेरि जुन हामीले जुन अब जुन बसद्वारा गयो भने त जुन हामीले
ट्रेनमा पुग्ने थियो, 30,000 त्यो भने बाटोसम्म पुग्ने थियो, हाम्रो अझै दिन बाँकी छ पैसा सर, त्यहाँ पेसी मात्र दिएको छ हामीले
हजुर
27,500 फेरि हामीले जम्मा गर्नुपर्ने त्यो 27,000 हामीले कहाँबाट ल्याउने, त्यो
बसवालालाई। अब हामीसित पैसा छैन,
हजुर हजुर
समस्या भइरहेछ। त्यो 30,000 भयो भने त ट्रेनबाट हामी सबै बोर्डरसम्म क्रस हुन्थ्यौँ,
27,500।
हजुर।
त्यो हाम्रो भनाइ छ।
ठिकै छ, त्यो प्रयास गर्छौँ हामी पैसा दिनको लागि।
त्यो प्रयासमा रहनेछौँ। अनि यहाँ तपाईँले कसरी कति दिनदेखि तपाईँ सर एकचोटि तपाईँ यहाँ आइदिनुहोस्, एकचोटि मास्क खोलिदिनु होला। हाम्रो हजुरको नाम, शुभ नाम?
करणनाथ सर।
करणनाथ। हजुरको घर?
मेरो असम बलाता।
ढकारी 4
अछाम बलाता। तपाईँ यहाँ काम गर्न लाग्नु भएको कति भयो?
म त यहाँ 8-10 महिना जति हो।
ए, तपाईँको सम्पर्कमा उहाँहरू कसरी आउनुभयो?
हामी एउटै गाउँको हौँ सर होइन। अब यिनीहरूसँग पैसा थिएन, अब हामीहरूले भन्यौँ
हजुर
अलि अगाडि आइदिनु,
कि अब सबै
यहाँ बस्नु
अगाडि अलिकति जोरसित बोलिदिनु।
मसँग छ थोडाफार पैसा होइन, अब सबै मिलेर यहाँबाट जाउँला भनेर मैले यिनीहरूलाई बोलाएको यहाँ होइन सर।
हजुर हजुर
यिनीहरूसँग पैसा थिएन, उहाँबाट आएँ 6000 रुपियाँ भाडा तिरेर होइन।
हजुर
अब भएको पैसा हामीले जम्मा गरेर 30,000 बुझायौँ त्यहाँ होइन।
हजुर
अनि 30,000 बुझाइसके पछाडि आजभोलि त अब धेरै दिन भइसक्यो नि त सर, लगभग 12-13
हजुर
13 दिन भयो
दिन भयो।
हजुर।
त्यही हो।
ए, अनि तपाईँ बर्दादेवी एन्ड ट्राभलसँग यो समन्वय नेपालमा जान्छु बन्द हुँदा हुँदै तपाईँले कसरी टिकट काट्नुभयो?
अब हामीले
बन्द छ भन्ने कुरा तपाईँलाई थाहा थियो नि त।
थाहा थियो त्यो त। अब उहाँले भन्नुभयो होइन 27 गते नभए 1 गते जसरी पनि खुल्छ भनेर भन्नुभएको थियो होइन।
हजुर
जान्छ भन्नुभयो,
हजुर
हामीले ठिकै छ भन्ने कुरा गऱ्यो, अब विश्वास लाग्यो हामीलाई।
हजुर
अब उहाँलाई सम्पर्क गरेको मैले हिजो, अब हिजो के भन्नुभयो, भोलि नै पर्सि खुल्छ गाडी भन्नुभयो।
हजुर।
अनि बिहान फोन गरेको आउँछु हामी त्यतै कुरा गरौँला भन्नुभयो, अहिलेसम्म आएको छैनन्।
ए, तपाईँले बिहान कन्ट्याक्ट भयो, उहाँले के भन्नुभयो?
हजुर आउँछु म दिनमा भन्नुभएको थियो।
ए, अहिलेसम्म यहाँ पुग्नु भएको छैन,
नाइ
मान्छे सबैजना छ कि
कन्ट्याक्ट पनि गर्नु भएको छैन।
नाइ सर,
तपाईँहरू जतिजनाको लिस्ट दिएको छ त्यति मात्र हो कि अरू मान्छे थप छ तपाईँसँग?
त्यति नै होला सर।
ए, अनि तपाईँले उहाँ 23 जनालाई कसरी व्यवस्था गरिराख्नु भएको छ?
हामी 23जना जति छौँ।
एकजना व्यक्तिले 23 जनालाई होटेल बन्द छ, हरेक कुराहरू छ, न खाना छ, सुत्नलाई व्यवस्था छैन, हरेक कुरा कसरी तपाईँले यो समन्वय गरिराख्नु भएको छ?
अब यस्तो सर होइन, रासन पानी अब सब भरे पैसा थियो त्यो भर्यौँ होइन।
हजुर
अब त्यो पनि सिद्धिन लाग्यो, अब ग्यास सिद्धिएको थियो, ग्यास पनि भरेको थिएँ होइन। अब त्यो पनि सिद्धिन लाग्यो, पैसा पनि सिद्धिसक्यो होइन।
हजुर हजुर
हामीसँग पैसा बच्या भनेको त्यही 30,000 मात्रै हो।
हजुर
अनि त्यो के गर्ने भनेर मैले हिमाल दादासँग हिजो कन्ट्याक्ट गरेको थिएँ होइन।
हजुर
उहाँले तपाईँहरूसँग पुर्याउनु भयो कन्ट्याक्ट।
हजुर हजुर। तपाईँहरूको चाहना के?
सानो अब त्यही पैसा फिर्ता।
यहीँ बस्नसम्म खान हामीलाई बिहान बेलुका छाक टार्न भइदिए महामारीमा, किन भन्दा खुलेपछि त हामी कुनै व्यवस्था गरिहाल्थ्यौँ, यहीँ काम गरेर बसे पनि नेपाल हाम्रो जन्मभूमिमा गए पनि केही न केही व्यवस्था हामी गरिहाल्छौँ।
हजुर
यहाँ बस्नसम्म कुनै सङ्घ संस्थाहरूले, कुनै मनकारी व्यक्तिहरूले सहयोग गरिदिनु हुन चाहनुहुन्छ?
हजुर त्यस्तै।
ल अङ्कल, तपाईँ भनिदिनुहोस्, यहाँको भारतमा रहेका सम्पूर्ण सङ्घ संस्था, राजनीतिक दलहरू, सम्पूर्ण व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो त्यही हामी पीडितमा छौँ,
हात जोडेर।
हात जोडेर भन।
हामी पीडितमा छौँ।
हजुर
जस्तै हामी आफ्नो गाउँमा जाने भनेर आएका थियौँ।
हजुर।
त्यहाँ हामी गाडी लकडाउन भएर गाडीमा जान सकिएन, बन्द भयो गाडी।
हजुर।
त्यही भएर हामी पीडितमा छौँ। तर हाम्रो यो पीडितलाई आफ्नो सङ्घ संस्था भयो, आफ्नो कोही आफ्नो हाम्रो कोही बुद्धिजीवी मान्छे भयो,
परिचित मान्छे।
हजुर।
हामीले जसरी पनि हुन्छ हाम्रो यो समस्यालाई केही सेयर गरिदिनु होला भन्ने आग्रह गर्दछु।
हजुर। अनि सर हजुरको नाम के भन्नुभयो?
मेरो नाम पल सिंह भोट हो, ढकारी 4 बलाता।
हजुर। हजुर। तपाईँ कुन ठाउँ हुनुहुन्थ्यो इन्डियाको?
म अहमदनगरको मिरेज गाउँ भन्ने ठाउँमा थिएँ पहिला।
हजुर। कति भयो यहाँ बस्न लाग्नु भएको?
मेरो त्यही 10 महिना जति भयो।
ए अनि अग्रज व्यक्तित्वहरूलाई, सङ्घ संस्थाहरूलाई, भारतको महाराष्ट्रमा भएका सम्पूर्ण राजनीतिक दलहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, जुन हाम्रो यो समस्या त देखिरहनु भएको छ, जुन यो समस्यालाई लिएर हाम्रो सम्पूर्ण यो 22-23 जनाको यत्रो ग्रुप हामी थोरै पनि छैन, यत्रो साथीहरूको जुन यो समस्या बुझिदिनु भने सम्पूर्ण राजनीतिक दल अथवा पार्टी प्रतिनिधि सबै पुर्याइदिनु भने सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु, आग्रह गर्दछु। धन्यवाद उहाँहरूलाई।
लिनु होला। यो नमक लिनु होला, यो दाल, केही बिस्कुट आजको लागि लिनु होला।
यो दाल, यो दाल लियो होइन, यो दालहरू जति यो चलाउनुहोस् होइन, यो सिद्धिएपछि फेरि हामी आएर तपाईँहरूलाई अनि अर्को यो के व्यवस्था गराउला यो चामल है,
यो चामल हात लगाउनुहोस् त है, यो चामल इधर इधर
चामल।
फोटो लिनु पर्ने एकचोटि। हामीले थोरै भए पनि केही राहत सङ्कलन गरेका छौँ उहाँहरूलाई। उहाँहरूको केही भनाइलाई एकचोटि म सुन्न चाहन्छु। तपाईँहरूलाई कस्तो भइरहेछ अहिले? सर एकचोटि बोलिदिनुहोस्।
अहिले किनकि हामी 2-4 दिनहरू फेरि हुने भयो, किनकि यसले सुविधाहरू अब हजुरहरूले गरिदिनु भयो, यो हजुरहरूलाई धन्यवाद छ। किनकि 1-2 दिन हामीलाई चल्ने भयो यो रासनहरू।
सम्पूर्ण अग्रज व्यक्तित्वहरू सामाजिक सञ्जालमा हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई यो फेसबुक लाइभबाटै भन्न चाहन्छु, तपाईँ जुन ठाउँमा हुनुहुन्छ महाराष्ट्रको हरेक ठाउँबाट तपाईँ सहयोग गर्न सक्नुहुनेछ। किन भन्दा पीडित पक्ष प्रत्यक्ष पुगेका छौँ। हामी सम्पर्क नम्बर राख्नेछौँ तल, उहाँलाई सक्दो राहतको सहयोग गरिदिनु होला। किन भन्दा उहाँ धेरै दुःखदायी पीडामा हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ न बस्नको व्यवस्था छ, न खानाको, न फ्यान छ, यहाँ मच्छर त्यस्तै छ, हरेक कुरा गाह्रो परिस्थिति छ। किन भन्दा उहाँलाई पीडादायी जीवन छ। किन भन्दा हिजो राति मात्र मैले कन्ट्याक्टमा उहाँलाई लिएको हुँ। त्यो कन्ट्याक्टमा मैले फेसबुक मार्फत पोस्ट गरेको थिएँ। धेरै साथीहरूले त्यो समाचार झुटो हुनसक्छ भन्ने प्रतिक्रिया दिनुभएको थियो। खै त झुटो पो हो कि भनेर म प्रत्यक्ष उहाँहरूसँग पुग्न बाध्य भएँ। किन भन्दा सबैलाई थाहा छ महाराष्ट्रमा लकडाउन छ, बाहिर हिँड्न बहुत गाह्रो छ, बाहिर हिँड्न कुनै पनि मान्छेलाई दिँदैन पुलिस प्रशासनले। तर पनि यहाँको पुलिस प्रशासनलाई समन्वय गरेर यहाँको अग्रज व्यक्तित्व हाम्रो महाकाली टुर एन्ड ट्राभल्सका सञ्चालक छत्र उखेडाजीसँग समन्वय गरेँ। यस्तै गरी करण सुनाजीसँग उहाँले यहाँको प्रशासनसँग कुरा गरेर मलाई यहाँसम्म पुर्याउने ठुलो हात उहाँको छ। उहाँले गर्दा म अहिले यो उहाँ पीडित पक्ष पुग्न बाध्य भएको छु। उहाँहरूका समस्या तपाईँहरूले बुझिसक्नुभयो। सम्पूर्ण साथीहरूले सेयर गरिदिनु होला, सक्दो सहयोग गरिदिनु होला। म तपाईँलाई नम्बर छोड्नेछु। उहाँहरूलाई धेरै सहयोग गर्न नसके पनि कम्तीमा चामल, दाल, साबुन सहयोग गरे पनि धेरै ठुलो मानवता हुनेछ। बिदा हुन्छु। हस्त, धन्यवाद।